जनसमुदायको आवाज, जनताको ताकत, यो हो भूमि संचार। नमस्कार। भूमि संचार प्रणालीद्वारा सञ्चालित भूमि अनलाइन टिभी हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत छ। म अनुज खड्का। भूमि अनलाइन टिभीले विभिन्न समयमा विभिन्न समसामयिक विषयवस्तुहरूमा विशेष बहस प्रस्तुत गर्दै आइरहेको छ। सोही अनुरूप आज हामी स्थानीय तहको विषयमा कुराकानी गर्न गइरहेका छौँ। देशमा सङ्घीयता प्राप्त भइसकिसकेपछि हाल नेपालमा तीन तहका सरकारहरू विद्यमान रहिरहेका छन्। सबैभन्दा जनताको नजिक रहेर काम गर्ने सरकार भने स्थानीय तह रहेको छ। यही स्थानीय तहका समस्या र चुनौतीहरूको विषयमा आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक एवं लेखक तथा अनुसन्धानकर्ता हिमाल गिरी र उहाँसँग आज हामी स्थानीय तहका समस्या र चुनौतीका विषयमा विशेष कुराकानी गर्न खोजिरहेका छौँ। आउनुहोस्, ढिला नगरिकन स्वागत गरौँ हिमाल गिरीलाई। स्वागत छ हिमाल सर तपाईँलाई।
धन्यवाद।
अब स्थानीय तहको विषयमा कुराकानी गर्दै गर्दाखेरि स्थानीय तहमा हाल देखिएका समस्याहरू के कस्ता रहेका छन्, यो विषयमा बताइदिनुहोस् न।
अहिले स्थानीय तह मूलत संरचनाको दृष्टिकोणले पनि नयाँ, कर्मचारीको दृष्टिकोणले पनि नयाँ र काम गर्ने जनप्रतिनिधिको दृष्टिकोणले पनि नयाँ भएको हुनाले यो नयाँ संरचनाको नयाँ अभ्यास, नयाँ अनुभूतिबाट अगाडि बढिरहेको छ। स्थानीय तहको समस्याहरू मेरो अध्ययनमा धेरै थुप्रै समस्याहरू चाहिँ छन्, तर त्यसलाई अलि सारांश गरेर बुँदागत रूपमा मैले भन्ने हो भने खास गरिकन यति बेला स्थानीय तहको समस्याहरूमा अपर्याप्तता जनशक्ति, त्यसपछि साधन स्रोतको कमी, कानुन निर्माणमा कठिनाइ देखिनु, स्थानीय तहमा अधिकार कार्यान्वयनमा जटिलता पनि देखिएको छ। वडा, गाउँपालिका, हाम्रा निर्वाचित सांसदहरू, प्रदेश केन्द्रसँगको चाहिँ समन्वयमा कमी, त्यस्तै गरी प्राकृतिक स्रोत साधनको समुचित उपयोग हुन नसक्नु, केही ठाउँहरूमा जनप्रतिनिधिहरूको स्वेच्छाचारिता पनि बढ्दै जानु, विकास निर्माणका काममा पारदर्शिताबारे प्रश्न पनि जनस्तरबाट उठ्दै जानु, योजना निर्माणमा जनता तथा सम्बन्धित विज्ञ र जानकारहरूको सहभागितामा न्यून देखिनु, जनताको विकासप्रति अत्याधिक उच्च आकाङ्क्षा लगायतका समस्याहरू चाहिँ अहिले स्थानीय तहको मूल मूल समस्याहरू हो भन्ने मलाई अनुभूति भइरहेको छ।
अब जस्तो स्थानीय तहको समस्याको कुरा गर्दै गर्दाखेरि स्थानीय तह चाहिँ अहिले स्थापना भइसकिसकेपछि विकास निर्माण चाहिँ गाउँ गाउँमा पुगिराखेको छ होइन? यो विकास निर्माण जुन स्थानीय तहमा भइरहेका विकास निर्माणबारे तपाईँको धारणा के छ अहिले?
यो ज्यादै महत्त्वपूर्ण प्रश्न उठान गर्नुभयो यहाँले। स्थानीय तहका जनप्रतिनिधिहरूले ज्यादै महत्त्वपूर्ण ढङ्गले रात दिन गरेर काम पनि गरिराख्नु भएको चाहिँ छ, तर यसको आकलन गर्दाखेरि हामी के पाउँछौँ, सारमा के पाउँछौँ भन्ने कुरा महत्त्वपूर्ण हो। स्थानीय तहमा कामै नभएको भने होइन, कतिपय ठाउँमा कामहरू भएको छ, त्यसलाई उचित प्रचार प्रसार र त्यसलाई संस्थागत ढङ्गले लान नसकिरहेको अवस्था छ। कतिपय स्थानहरूमा काम बेसरी भएका छन्, त्यसलाई अलि अतिरञ्जित पनि गरिएको छ अथवा त्यसलाई जति गर्नुपर्ने हो त्योभन्दा बढी पनि गरिएको स्थिति चाहिँ छ। काम नभएको भने होइन, तर जे जति विकास निर्माणका कामहरू भएका छन् त्यो साँचो अर्थमा लोकप्रियताको लागि पर्याप्त छैनन् भन्ने मेरो धारणा हो। दोस्रो कुरा, उच्च आर्थिक वृद्धि दर प्राप्तिका लागि कुन रणनीति अवलम्बन गर्ने भन्ने कुरामा स्थानीय तह यति बेला अल्मलिएको जस्तो म देख्छु। यससँगै मैले भन्ने कुरा के पनि छ भन्नुहुन्छ भने सरकारका नीति तथा कार्यक्रम र बजेटले सरकारमा प्रतिनिधित्व गर्ने जिम्मेवार नेताको गतिविधिको कारणले जनतामा निराशा आउन थालेको जस्तो जो देखिन्छ त्यसको तत्काल समाधान चाहिएको छ यति बेला। त्यसको लागि जनप्रतिनिधिहरू कतिको कसिएर लागेका छन् भन्ने कुरा ज्यादा महत्त्वपूर्ण छ। त्यस्तै गरी स्थानीय तहले संविधानमा उल्लेख भए अनुसार र गत निर्वाचन घोषणापत्रमा बजेट तथा नीति कार्यक्रम बनाउन सक्नुपर्थ्यो, त्यो अलिक पूर्ण रूपमा हुन सकिरहेको स्थिति मैले पाएको छैन। र यति बेला हामीलाई आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने कुराको खाँचो छ। स्थानीय तहको विकासले आंशिक त यस्ता कुराहरू देखिन्छ, त्यो सङ्केत त देखा परेको छ, तर आत्मनिर्भर अर्थतन्त्रको आधार पूर्ण रूपमा तयार भइ नसकेको हो कि भन्ने देखिन्छ। अहिले स्थानीय तहको विकास निर्माणको सार खिच्ने हो भने यही कुराको सेरोफेरो चाहिँ म आफूले पाएको छु।
अब साँचो अर्थमा विकास निर्माण बारे चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? जस्तै अहिले भइरहेका विकास निर्माणहरूलाई मूल्याङ्कन गरेर होइन, यसको चाहिँ विश्लेषण गर्दाखेरि साँचो अर्थमा विकास निर्माणबारे तपाईँको धारणा के छ?
के भन्न चाहनुहुन्छ तपाईँ विकास निर्माण?
सामान्यतया विकास निर्माणको बारेमा राजनीतिक वृत्तमा, स्थानीय तहमा, पब्लिक लेभलमा धेरै बहसहरू र यो पेचिलो बहसको रूपमा अहिले यो विषयवस्तु अगाडि आइरहेको अवस्था देखिन्छ। पहिलो कुरा के हो भने स्थानीय तहदेखि केन्द्रसम्मकै सरकारले बनाएको बजेट, नीति तथा कार्यक्रमलाई राष्ट्रिय पुँजीको विकास गर्ने आधार बनाउनु पर्दछ र यही कार्यक्रमले नै समाजवादको आगामी तयारी गर्ने कुराको ग्यारेन्टी पनि गर्नुपर्दछ। पहिलो कुरा यो हो। मैले अर्को नीतिगत कुरा यहाँसँग यो छलफलको क्रममा, यो कुराकानीको क्रममा के कुरा स्पष्ट पारौँ भने विकास निर्माणका हरेक कामहरू पारदर्शी हुन जरुरी छ। किनभने यो विषयमा मैले अघि नै पनि चर्चा गरिसकेँ कि धेरै कुराहरू उठिरहेको अवस्था चाहिँ छ।
अहिलेको स्थितिमा पारदर्शी छन् कि छैनन्?
अहिले भने जस्तो पारदर्शी छैन, प्रश्न उठ्नुको अर्थ त्यही नै हो। त्यस्तै गरी राष्ट्रिय पुँजी अर्थात् आत्मनिर्भर अर्थतन्त्रको विकास नगरी दिगो विकास र समृद्धि सम्भव छैन। यो हामी सबैले बुझेको कुरा हो। यसका लागि कृषि, ऊर्जा, पर्यटन, सडक तथा यातायातलाई मेरुदण्ड बनाएर अलिकति गुरु योजनातिर लाग्नुपर्ने स्थिति चाहिँ देखिन्छ। र अर्को कुरा के हो भन्नुहुन्छ भने यति बेला सिङ्गो मानव समाज विकास र समृद्धिको एउटै लक्ष्य र गन्तव्यको ऐतिहासिक प्रक्रियामा गोलबन्द हुन्छन् कि हुँदैनन्? दोस्रो कुरा, सार्वजनिक सहकारी र सामूहिक मनोवैज्ञानिक सोच र चिन्तनलाई संस्थागत गरिन्छ कि गरिन्न? अर्को कुरा पनि छ यहाँ, हाम्रो समाज पूर्ण रूपमा औद्योगिकृत हुने कि नहुने भन्ने कुरा चाहिँ विकास निर्माणका कुरा यी प्रश्नहरूसँग अन्तर्सम्बन्धित छ भनेर हामीले बुझ्न जरुरी छ। र मैले भन्ने कुरा के हो भन्दा यो प्रश्नको जवाफ दिनु भनेको हामी साँचो अर्थमा विकासमा अथवा त्यो समृद्धिको दिशातिर लम्कने हो भन्ने हो। अब आन्तरिक हिसाबले हेरौँ, आन्तरिक पुँजीको बृहत्तर विकास, त्यसको न्यायपूर्ण परिचालन र वितरण अहिलेको आवश्यकता हो। मूलभूत अर्थतन्त्रको चरित्र सार्वजनिक, सामूहिक र सहकारी पद्धतिमा आधारित हुनुपर्दछ। पछौटे र टुक्रे आर्थिक उत्पादन सम्बन्धलाई आधुनिकीकरण र वैज्ञानिकरण गर्दै बृहत्तर रूपमा उत्पादन गर्नुपर्दछ। मैले भन्न खोजेको कुरा त्यहाँनिर हो। राज्यले दायित्व लिने नाममा जनतालाई उपभोक्तावादी मात्र बनाइरहेको स्थिति छ। सामूहिक पद्धति, चिन्तन र चेतना बिना राज्यबाट उपलब्ध गराइने जे जति सेवा सुविधा भनेको जनतालाई उपभोक्तावादी बनाइराख्ने एउटा कायदा मात्रै हो। तसर्थ अन्तिममा मैले सारमा के कुरा यहाँको बीचमा निवेदन गरौँ भन्नुहुन्छ भने यो हाम्रो सङ्क्रमणकालीन समाजमा हाम्रो लक्ष्य र समस्याहरू बारेको स्पष्टताले ठुलो महत्त्व राख्दछ है। त्यसर्थ सामाजिक उत्तरदायित्व लक्षित शिक्षा व्यवस्था सहितको आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको स्थापना नै अहिलेको साँचो अर्थमा विकास निर्माण गर्नु हो भनेर हामीले बुझ्न अत्यन्त जरुरी भइसकेको छ।
अब यो जुन स्थानीय तहको परिकल्पना गरेको थियो नि राज्यले, त्यो परिकल्पना र वर्तमान स्थितिबीच मेल खान्छ कि खाँदैन अहिलेको स्थितिलाई हेर्दाखेरि? वर्तमान स्थिति।
होइन, पहिलो कुरा त के हो भने जुन संरचनाको परिकल्पना गरिएको छ यो संरचना अहिलेको आवश्यक संरचना हो भनेर बुझ्नुपर्छ। किनभने यति लामो समयसम्मको परिकल्पना अथवा अभ्यासले हामीलाई कहाँ पुर्यायो भन्दाखेरि अब हामी केही नयाँ चिजहरू चाहन्छौँ, हामी केही नौलो चिजहरू चाहन्छौँ, हामी विकासमा क्रमशः होइन द्रुत गतिले विकास गर्न चाहन्छौँ। त्यसो भएको हुनाले द्रुत गतिले विकास गर्ने हो भने त्यो गति पैदा गर्नको लागि हामीले त्यही खालको खाका र संरचना हामीलाई आवश्यक पर्दछ। त्यसो हुनाले संरचनागत हिसाबले सही छ, तर मैले सुरुमा के भने भन्नुहुन्छ भने संरचना पनि नयाँ भयो, जनप्रतिनिधि पनि नयाँ भए, काम गर्ने कर्मचारी पनि नयाँ भए, जसको कारणले गर्दा धेरै कठिनाइ चाहिँ हामीले झेलिरहेको स्थिति हो स्थानीय तहमा। यो स्थानीय तहमा मात्रै यो कुरो लागू भइरहेको छैन, यो प्रादेशिक तहमा हेर्नुभयो भने पनि, केन्द्रीय सङ्घको तहमा हेर्नुभयो भने पनि यो स्थिति चाहिँ हामी देख्छौँ। तर नयाँ संरचनालाई हामीले बढीभन्दा बढी उपलब्धिमूलक कसरी बनाउने भन्ने हामी बिचको च्यालेन्ज हो। त्यसलाई बढीभन्दा बढी उपलब्धिमूलक बनाउनुपर्छ। संरचना आफैमा गलत हुँदैन, यसलाई नेतृत्व गर्ने, व्यवस्थापन गर्ने र यसलाई सञ्चालन गर्ने कुरा चाहिँ चुनौतीको विषय हो। यसलाई सही ढङ्गले गर्नुपर्छ भन्ने मेरो धारणा हो।
तर अहिले स्थानीय तहमा देखिएको एउटा रवैया चाहिँ के देखिन्छ भन्दाखेरि हामीले समाजवादको अवधारणासहित राज्यलाई अगाडि बढाइराख्दाखेरि दलाल पुँजीपति जस्तो होइन, दलाल पुँजीवाद जस्तो पनि देखिन आएको छ नि, त्यो हाबी हुन आएको छ नि, यसलाई कसरी नियन्त्रण गर्न सकिएला तपाईँको विचारमा?
अनि पहिलो कुरा के हो भन्नुहुन्छ भने हामीले अहिले स्थानीय तहमा जे जति काम गरिराखेका छौँ यसको पारदर्शिताको प्रश्न ज्यादा महत्त्वपूर्ण छ। पारदर्शिता भनेको के भन्नुहुन्छ भने हरेक कुरालाई हामीले चाहिँ नि भ्रष्टाचार रहित अथवा शून्य भ्रष्टाचारबाट अगाडि लैजाने भन्ने कुरा हो। त्यसमा एउटा प्रतिबद्धता चाहिन्छ, त्यो राजनीतिक दलहरूको पनि प्रतिबद्धता चाहिन्छ, त्यो स्थानीय तहका जनप्रतिनिधिहरूको पनि एउटा प्रतिबद्धता चाहिन्छ र त्यो कर्मचारीहरूको पनि एउटा प्रतिबद्धता चाहिन्छ। किनभने यो तिनवटा वृत्तले मात्रै त्यो सम्भव छ, नभए एउटा हिस्साले मात्रै, एउटा सङ्गठनले मात्रै त्यसलाई नियन्त्रण गर्छु भनेर हुँदैन।
अब हिजो चप्पल लाउन पनि मुस्किल जनप्रतिनिधिहरू होइन, त्यो हम्मे हम्मे पर्ने आर्थिक स्थिति भएका जनप्रतिनिधिहरू अहिले दिनकै कोट फेरेर हिँडिराख्दाखेरि त्यो सङ्घीयताले अहिलेको यो स्थानीय तह जुन संरचनाको परिकल्पना गर्यो, यो परिकल्पनाले त सीमित मान्छेहरूलाई चाहिँ कोट र प्यान्ट पहिरायो, तर जनताको जीवन त उस्तै छ नि त।
अनि यस्तो हो, जनप्रतिनिधिले लाउने कोट र जनताको जीवन त्यो कोटसँग तुलना गर्न सम्भव छैन। किनभने ऊ एउटा सरकारको औपचारिक प्रतिनिधि भइसकेपछि उसले आधारभूत रूपमा उसले लाउनु पर्ने कुराहरू लाउन आवश्यकीय नै हुन्छ। तर धेरै त्यसलाई भड्किलो रूपमा, तडक भडकको रूपमा चाहिँ ओभर स्मार्टको रूपमा लानु हुँदैन भन्ने धारणा हो। किनभने सादा जीवन उच्च विचारको धारणाबाट जानुपर्छ। हामी धेरै भड्किलो लाउँदाखेरि त्यसले जनतालाई रुचाउन्न भन्ने कुरा, जनताले त्यसलाई चाहिँ पचाउन्न भन्ने कुरा महत्त्वपूर्ण छ। तर कुरा यो होइन, कुरा चाहिँ के हो भन्नुहुन्छ भने हाम्रा जनप्रतिनिधिहरूले हाम्रा जनसमुदायको, हाम्रो क्षेत्रका जनसमुदायको दिनदैनिकका समस्याहरूमा जुधिरहनु भएको छ कि छैन, उहाँहरूको आवश्यकतालाई चाहिँ नै परिपूर्ति गर्न उद्धत भइरहनु भएको छ कि छैन, र हरेक विकास निर्माणका दृष्टिकोणले आफ्ना कामहरू कति लोकप्रियता छन् भन्ने कुरा ज्यादा महत्त्वपूर्ण प्रश्न हो। स्थानीय तहको जनप्रतिनिधिको प्रश्न चाहिँ हामीले हेर्दा त्यसरी हेर्नुपर्छ। मैले के देखिरहेको छु भने अहोरात्र खटिरहनु भएको छ जनप्रतिनिधिहरू, होइन, काम पनि अहोरात्र गरिरहनु भएको छ त्यहाँका कर्मचारी, जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधिहरू पनि, तर अपेक्षाकृत लोकप्रियता चाहिँ भने आउन नसकेको स्थिति प्रष्टै हो।
किन आउन नसकिराखेको होला यो, के लाग्छ तपाईँलाई?
अब यसमा धेरै समस्याहरू छन्। मैले अघि सुरुमा पनि भने जनप्रतिनिधिहरूलाई काम गर्न थुप्रै चिजहरूले समस्या परिरहेको छ। मैले सुरुमा पनि के कुरा उल्लेख गरेको थिएँ भन्दा जनशक्ति छैन, साधन स्रोतको पनि कमी छ, कानुन निर्माणमा धेरै कठिनाइहरू देखिएको छ, अधिकार कार्यान्वयनमा पनि केही जटिलताहरू देखिएको अवस्था छ र अलिकति समन्वय, एकअर्कासँगको समन्वय, जस्तो वडाले गाउँपालिकासँग, गाउँपालिकाले चाहिँ नै जिल्ला समन्वयसँग, सांसदहरूसँग, प्रदेश केन्द्रसँगको समन्वयले पनि समस्या पारेको छ। र सँगसँगै प्राकृतिक स्रोत साधनहरूको जुन उपयोग हुन सक्नु पर्थ्यो त्यहाँ पनि अलिकति समस्याहरू देखिन्छ। केही ठाउँहरूमा जनप्रतिनिधिहरूको स्वेच्छाचारिता, उहाँहरूको चाहिँ नि आफ्नो किसिमको चाहिँ नि एउटा शैलीले पनि ती समस्याहरू नभएको भन्ने होइन। र विकास निर्माणका काममा अलिकति पारदर्शितामा पनि चुक्नु भएको छ केही साथीहरू। योजना निर्माणमा जनता तथा सम्बन्धित विज्ञ र जानकारहरूको सहभागितामा पनि न्यूनीकरण देखिएको छ। जनताको विकासप्रतिको एउटा तीव्र आकाङ्क्षा, जे सोचेको थियो त्यो तुरुन्तै आजै अहिले भर्खरै भइहाल्नुपर्छ भन्ने जुन आकाङ्क्षा छ, यी यावत समस्याहरूले गर्दाखेरि अलि अपेक्षाकृत त्यो हुन नसकेको हो भन्ने मैले बुझिरहेको छु।
अहिले नेपालको समाजलाई हेर्ने हो भने हामी चाहिँ अहिले उपभोक्ता समाज जस्तो मात्रै छौँ होइन। अब यसलाई उत्पादनकर्ता समाजमा रूपान्तरण गर्नका लागि राज्यले कस्तो पहल गर्नुपर्छ, यो विषयमा थोरै बताइदिनुहोस् न।
अनि पहिलो कुरा के हो भने यति बेला हामीलाई के गर्न जरुरी छ भन्ने कुरा मैले के भनिरहेको छु भन्नुहुन्छ भने हाम्रो सङ्क्रमणकालीन समाजमा हाम्रो लक्ष्य के हो त्यो पहिले किटान गर्नुपर्छ र हाम्रा समस्याहरू बारेको स्पष्टताले एउटा ठुलो महत्त्व राख्छ। मैले अघि नै निवेदन गरिसकेँ। त कुरा यतिले मात्रै हुँदैन, यो एउटा महत्त्वपूर्ण कुरा हो। तर हामीले जाने कुरा कहाँनिर रहेछ भन्दाखेरि अर्थतन्त्रको चरित्र सार्वजनिक, सामूहिक र सहकारी पद्धतिमा आधारित हुनुपर्छ। पहिलो रणनीति यो हुनुपर्छ, किनभने हाम्रो आफ्नै मौलिकता सहितको जनवाद अथवा त्यो एउटा समाजवादको वातावरण बनाउने जो संविधानले नै परिकल्पना गरेको छ त्योपट्टिबाट हामीले जानुपर्छ। अर्को कुरा के हो भन्नुहुन्छ भने राज्यले दायित्व लिने नाममा जनतालाई उपभोक्तावादी मात्र बनाउनु भएन। सामूहिक पद्धति, चिन्तन र चेत बिनाको राज्यबाट उपलब्ध गराइने सेवा सुविधा भनेको जनतालाई उपभोक्तावादी बनाइराख्ने कायदा मात्रै हो। त त्यसलाई ठ्याक्कै फेरेर हामीले के गर्नु पर्यो भन्नुहुन्छ भने यति बेलाको सिङ्गो समाज जो छ यो विकास र समृद्धिको एउटा लक्ष्यमा छ नि त।
हजुर।
त्यो एउटै लक्ष्य र गन्तव्यको ऐतिहासिक प्रक्रियामा गोलबन्द बनाउने कि नबनाउने? बनाउनु पर्छ। सार्वजनिक सहकारी र सामूहिक मनोवैज्ञानिक सोच र चिन्तनलाई संस्थागत गर्ने कि नगर्ने भन्दा गर्नु पर्यो। त्यस्तै हाम्रो समाज पूर्ण रूपमा औद्योगिकृत हुने कि नहुने भन्दा औद्योगिकृत हुनु पर्यो। यसको लागि उत्पादनलाई बढावा दिनु पर्यो। अर्थात् भन्न खोजेको कुरा के हो भन्दाखेरि राष्ट्रिय पुँजीको विकास गर्नु पर्यो। अर्थात् यसरी पनि बुझ्नुहोस्, यो चाहिँ मौलिक अर्थतन्त्र जसलाई हामी आत्मनिर्भर हुनेतिर गइरहेका छौँ, आत्मनिर्भर अर्थतन्त्रको विकास नगरिकन हाम्रो देशको कायापलट हुँदैन। किनभने अहिलेको योजनाहरू भनेको त कुरा के हो, अहिलेका हाम्रा बजेट बाँडफाँडका तरिका त के हो भन्दा हिजो पञ्चायतकालमा जसरी हामी योजना छनौट र बजेट विनियोजन गर्थ्यौँ होइन, राजतन्त्रकालमा जसरी हामी योजना छनौट र बजेट विनियोजन गर्थ्यौँ, सारा त त्यसैको परम्परागत अनुसरण भन्दा नयाँ काम त हामीले गर्न सकेकै छैन।
हो, म यहीँनिर आउनु खोजेको।
तपाईँलाई अर्को कुरा पनि म भनौँ, अर्को कुरा मैले के भन्नु तपाईँलाई भन्नुहुन्छ भने अहिले हाम्रो योजना कतातिरबाट गइरहेको छ भन्दाखेरि यो अलिक डिमान्ड बेसपट्टिबाट गइरहेको छ। यो मैले किन भनिरहेको छु भन्दा उपभोक्तावादीपट्टिबाट गइरहेको छ डिमान्ड बेसमा, तर प्लान बेसमा जानु पर्यो। प्लान बेसमा गयो भने अथवा योजनामा आधारित भएर विकास निर्माण लैजानुपर्छ होइन, मागमा आधारित भएर होइन भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा रहेको छ।
अब जस्तै तपाईँको हाम्रो चाहिँ राष्ट्रिय पुँजीलाई चाहिँ नबढाउँदासम्म चाहिँ हाम्रो देशमा समृद्धि सम्भव छैन भनेर भन्दै गर्दाखेरि राष्ट्रिय पुँजीलाई वृद्धि गर्न सक्ने पाटोहरू के के छन् नेपालमा? जस्तै औद्योगिक, हाम्रो त अहिले डामाडोल नै छ औद्योगिक क्षेत्र नेपालको होइन। त्यसपछि गएर तपाईँको उत्पादन त हामीसँग शून्य छ नि त। अहिले त हामी जीविकोपार्जनको लागि उत्पादन गरिराखेका छौँ। कृषि क्षेत्र 80% चाहिँ जनसङ्ख्या चाहिँ त्यसमा चाहिँ निर्भर छन् भनिएको छ। त्यो निर्भर मात्रै भयो कि त्यसलाई व्यावसायिकीकरण गर्ने पाटोतर्फबाट सोचिएको छैन आजसम्म पनि होइन। अब यो लगायत के के पाटाहरू हुन सक्छन् राष्ट्रिय पुँजीलाई वृद्धि गर्ने?
अनि मूलत हाम्रो देशको अर्थतन्त्रको एउटा एनालाइसिस हामीले गर्नुपर्छ। त्यो कसरी एनालाइसिस गर्ने हो भने राष्ट्रिय पुँजी अर्थात् आत्मनिर्भर अर्थतन्त्रमा कसरी विकसित गर्न सकिन्छ भन्ने कुराको एनालाइसिस गर्ने हो अथवा त्यो विश्लेषण गर्ने हो। त्यसो भन्नुको अर्थ के हो भन्नुहुन्छ भने राष्ट्रिय पुँजी अर्थात् आत्मनिर्भर अर्थतन्त्रको विकास नगरी दिगो विकास र समृद्धि सम्भव छैन है भन्नेतिरबाट जानु पर्यो। यसको लागि हामीले मूलत तिन चारवटा कुरा, त्यो अलिकति ठाउँ विशेष अनुसार फरक किसिमले पनि जानुपर्ने हुन्छ। तर मैले चाहिँ के भन्छु मूलत भन्दाखेरि कृषिले सबभन्दा ठुलो क्षेत्र ओगटेको छ, त्यसो हुनाले कृषि सम्बन्धी हाम्रो योजना चाहियो, प्लान चाहियो एक नम्बरमा। दोस्रो कुरा ऊर्जा, किनभने जलस्रोतले हामी धेरै धनी छौँ होइन, त्यसो हुनाले जलस्रोतलाई अधिकतम रूपमा औद्योगिकरण गरेर जाने हो भने यसबाट निकै ठुलो सम्भावना मैले देखेको छु। तेस्रो कुरा के हो भने पर्यटन नै हो। पूर्व पश्चिम, तपाईँ नेपालको पूर्व पश्चिम क्षेत्रलाई हेर्नुहुन्छ भने त्यो पर्यटन असाध्यै महत्त्वपूर्ण एउटा चाहिँ नि स्रोतको रूपमा चाहिँ मैले देखेको छु, आम्दानीको रूपमा मैले देखेको छु। र चौथो चाहिँ होइन,
अहिलेकै स्थितिमा त त्यो स्रोत देखिएन नि त। अहिलेकै स्थितिमा त तपाईँको आउने आउँछन्, नआउने आउँदैनन् होइन। पर्यटकहरू पनि त्यो स्थिति देखियो। सरकारले चाहिँ भिजिट नेपाल 2020 भनेर जुन अभियान चलायो त्यो अहिले पछिल्लो समय कोरोनाका कारण चाहिँ स्थगित भयो भन्ने कुराहरू सुनियो होइन। यसमा रणनीतिक योजना चाहिँ भएन कि पर्यटनमा? मैले भन्न खोजेको प्रश्न यहाँनिर हो। अब रणनीतिक योजना कसरी बनाउन सकिन्छ र कसरी चाहिँ धेरैभन्दा धेरै पर्यटक भित्र्याएर यसलाई चाहिँ एउटा आम्दानीको स्रोतको रूपमा विकास गर्न सकिन्छ?
पहिलो कुरा त हामीले पर्यटनकै मात्रै कुरा गर्ने हो भने हामीले हाम्रो पर्यटन पूर्वाधारमा कति लगानी गरेको छौँ र भित्र्याउन हामीले पर्यटकहरूलाई बाध्य पारेको छौँ भन्ने जवाफ पहिले हामीले हामी भित्रैबाट खोज्नुपर्छ। किन आएनन् भन्ने कुरा होइन, प्रचार गर्यो अनि आइहाल्यो भन्ने कुरा होइन, कुरा त्यो होइन। किनभने हामीले पर्यटन प्रवर्धनको लागि होइन, किन छैन त, हामीसँग हरेक चिजहरू छ जो विदेशमा नभएका चिजहरू पनि छ।
हामीसँग के छ त्यस्तो?
तपाईँ जैविक विविधताको दृष्टिकोणले हेर्नुहुन्छ भने पनि पर्यटनले असाध्यै ठुलो महत्त्व राख्छ होइन, हाम्रो देशको हिसाबले हेर्दाखेरि होइन।
कसले भनिदिने त यो कुरा पर्यटकलाई?
होइन, यो त अब आउनु पर्यो नि त, त्यो योजनामा आउनु पर्यो, त्यो पर्यटन विज्ञबाट आउनु पर्यो, त्यो राजनीतिक नेताहरूबाट आउनु पर्यो, यो तपाईँ पत्रकारबाट पनि आउनु पर्यो, त्यो पब्लिकले पनि आउनु पर्यो, त्यो जनप्रतिनिधिको दृष्टिकोणले पनि आउनु पर्यो। हिस्सा त धेरै ठाउँमा छ नि। मैले भन्दै थिएँ पर्यटनका धेरै प्रचुर सम्भावनाहरू छन्। जस्तो सोलुखुम्बु, यही सोलुखुम्बु जिल्लाको क्षेत्रलाई हेर्नुभयो भने यो सिङ्गो जिल्ला नै पर्यटकीय क्षेत्रको रूपमा डेभलप गर्न सकिने सम्भावनाहरू छन् होइन।
मैले यो विषयमा तपाईँबाट अलिक गहिरो कुरा चाहिरहेको छु, किन भन्दाखेरि सोलुखुम्बु र पर्यटन भन्ने तपाईँको पुस्तक जुन थियो होइन, त्यसमा तपाईँले विस्तृत रूपमा लेखिसक्नु भएको छ। मैले अध्ययन गर्ने अवसर पाएको छु। अध्ययन नगर्ने अहिले हेरिराख्नेहरूको लागि चाहिँ सोलुखुम्बु र पर्यटनको लेखक भएको नाताले पनि तपाईँले पर्यटनको सन्दर्भमा अझै गहिरो कुरा चाहन्छु म तपाईँसँग।
अनि मैले त्यहाँ तिनवटा कुरा उठाएको हो। एउटा कुरा के हो भने हाम्रो सोलुखुम्बु जिल्लाको पर्यटनको अवस्थिति के हो होइन, दोस्रो सम्भावना के छ र चुनौतीका विषयहरू के के हुन सक्छन् भन्ने कुरा र त्यसका समाधानका पनि केही पाटा पक्षहरूमा मैले अलिकति कलम चलाएको चाहिँ हो। त्यसबाट मैले के देखेँ, मैले सोलुमै मात्रै केन्द्रित भएर बोल्नु पर्दाखेरि भने पर्यटकीय क्षेत्रको रूपमा सिङ्गो जिल्लालाई डेभलप गर्न सकिने अवस्था छ हैन। त्यो तिनवटा कारणबाट छ। एउटा के हो भन्नुहुन्छ भने हाम्रो भौगोलिक दृश्य अवलोकनको लागि जे जति सम्भावनाहरू बोकेको छ अरू जिल्लामा विरलै छ, पहिलो कुरा यो हो। दोस्रो कुरा के हो भन्नुहुन्छ भने पर्यटन भन्ने बित्तिकै पर्यटकहरू विविध किसिमका हुन्छन्। कोही अध्ययन अनुसन्धानको हिसाबले आएका हुन्छन्, कोही चाहिँ भूदृश्य अवलोकनको लागि आएका हुन्छन्, कोही प्राकृतिक मनोरञ्जनको दृष्टिकोणले आएका हुन्छन्, कोही साहसिक खेलकुदको हिसाबले पनि आएका हुन्छन्, कोही माउन्टेनियरिङको हिसाबले अथवा पहाड चढ्ने हिमाल चढ्ने दृष्टिकोणले आएका हुन्छन् भने कोही चाहिँ जैविक विविधता, यहाँको वातावरण, यहाँको वनस्पति, यहाँको जलाधार, यहाँको विभिन्न किसिमका चाहिँ नि प्राकृतिक छटाहरूको चाहिँ नि एउटा प्रत्यक्ष आफैले घुमेर त्यो मनोरम दृश्यको अवलोकन गरेर आनन्द लिने हिसाबले पनि आएका हुन्छन्। भने यो 5-7 वटा इन्डिकेटरहरूबाट हामीले हेर्दाखेरि जुन इन्डिकेटरबाट हेरे पनि हामी त्यो देख्छौँ। जस्तो सम्पदाको दृष्टिकोणले हेरौँ न एकछिनको लागि, सोलुखुम्बु जिल्ला नेपालको तेस्रो ताल तलैया भएको जिल्ला हो। करिब करिब चाहिँ यहाँ 339वटा तालहरू छन्। ती तालहरू हेर्न आउँछन्, साना ठुला गरी चाहिँ यी कोही हिमाली हिमतालहरू छन् भने कोही तल्लो क्षेत्रमा रहेका महत्त्वपूर्ण त्यस्ता तालहरू छन् जो जैविक विविधतासँग त्यसले एक खालको सम्बन्ध राख्छ भने यस्ता कुराहरूलाई पनि अध्ययन गर्न हेर्न आएका हुन्छन्। जस्तो हिमाल चढ्न नसक्नेहरूको लागि उच्च अग्लो पहाडहरू यहीँ छन्, माउन्टेनहरू यहीँ छन्, जो पहाडहरू चढ्नको लागि हिमाल चढ्न सक्दिनँ तर अल्गो पहाड चढ्छु भनेर आउँदाखेरि पनि त्यस्ता पहाडहरू पनि हामीसँग प्रशस्तै छन् यहाँ, होइन। अब कोही चाहिँ नि विभिन्न किसिमका चाहिँ नि अध्ययन अनुसन्धान गर्नको लागि पनि आउँछन्। त्यसै भएर सरकारले पनि एउटा के गर्यो भन्दाखेरि पर्वतीय प्रशिक्षण प्रतिष्ठान भनेर चाहिँ नि यही नजिकैको गार्मामा त्यो एउटा पर्वतीय प्रशिक्षण अर्थात् एउटा अध्ययनशाला, पर्यटक सम्बन्धीको एउटा अध्ययन, खास गरी पर्वतीय पर्यटनको अध्ययन गर्नको लागि पनि सरकारले त्यत्रो ठुलो लगानी गरेर चाहिँ नि अहिले सुरु गर्दैछ। भनिसकेपछि सम्भावना धेरै छन्, यिनै सम्भावनाहरूलाई हामीले केलाउने हो पहिलो नम्बरमा। तर महत्त्वपूर्ण कुरा के हो, मैले तपाईँलाई के निवेदन गर्न चाहेको भन्नुहुन्छ भने हामीले यी भएका सम्भावनाहरूको पूर्वाधारमा के कति लगानी गरेका छौँ, के कस्ता पूर्वाधारहरू हामीले खडा गरेका छौँ, यसले ज्यादा महत्त्व राख्छ। त्यसो भएको हुनाले हामीले होइन स्थानीय तहलाई धेरै जसो अधिकांश त यी सबै चिज गर्ने अधिकार यति बेला कानुनले राज्यले सुम्पिएको छ, खास गरी संविधानले सुम्पिएको छ।
अब यसमा स्थानीय तहको भूमिका के? हामी स्थानीय तहकै बेसमै कुराकानी गर्दैछौँ, त्यसले गर्दा
अब स्थानीय तहले गरेकै छैन मैले यो भन्न खोजेको त होइन, जति गरेको छ त्यो अलि पर्याप्त छैन। 2-2.5 वर्ष बितिसक्यो स्थानीय तह, होइन, अब बचेको छ 2-2.5 वर्ष। यो 2-2.5 वर्षमा केही गर्न सकिन्छ, गर्नुपर्छ भन्ने कुराको सन्देश जनतालाई अथवा उपल्लो निकायलाई दिन जरुरी छ। स्थानीय तहले त्यो किसिमको एउटा मास्टर प्लान, गुरु योजना, पर्यटन सम्बन्धी गुरु योजना, कृषि सम्बन्धी गुरु योजना, सडक सम्बन्धी गुरु योजना, यातायात सम्बन्धी गुरु योजना, विद्युतीकरण सम्बन्धी गुरु योजना बनाएर स्थानीय तह लाग्नुपर्छ। ढिलो भइसकेको छ, केही गरेन भन्ने मेरो तर्क होइन, तर जति गरेको छ त्यो पर्याप्त हो कि होइन भन्ने कुराको विश्लेषण हो यति बेला। त्यसो भएको हुनाले जति गरेको छ राम्रै गरेको छ, ठिकै गरेको छ, तर यो पर्याप्त छैन, पुग्दो छैन, यसलाई अझ बढावा दिनुपर्छ, अझ द्रुत गतिमा यसलाई डेभलप।
अझ गर्न सकिने ठाउँहरू धेरै छन्।
धेरै छ, धेरै छ, त्यो त धेरै चिजहरू छ, धेरै ठाउँहरू छ।
हुन्छ, अब तपाईँले यो महत्त्वपूर्ण समय, विचार र जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई भूमे सञ्चार मार्फत आफ्नो विचार र धारणा राख्ने जुन अवसर दिनुभयो यसको लागि भूमे सञ्चारलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँले आज सुन्नुभयो लेखक, राजनैतिक विश्लेषक तथा अनुसन्धानकर्ता हिमाल गिरीसँग गरिएको विशेष बहस। यो बहसबाट स्थानीय तहका समस्या, चुनौती र अवसरहरूको विषयमा छर्लङ्ग हुने जुन मौका मिलेको छ त्यसको लागि हिमाल गिरीज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु भूमि अनलाइन टिभीको तर्फबाट। र हामी निरन्तर यस्तै विषयवस्तुमा बहस पस्किँदै जानेछौँ। तपाईँले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गर्नुहोस्। यस भिडियोप्रति तपाईँलाई केही टिका टिप्पणी गर्नुपर्ने छ भने तपाईँले भिडियोको मुनि गएर कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी मन परेको छ भने लाइक र सेयर गरेर अरू धेरैको माझमा पनि यो भिडियोलाई पुर्याइदिनु हुनेछ भन्दै आजको लागि भने म प्रस्तोता अनुज खड्का बिदा हुन्छु। हवस् त, नमस्कार।